हाम्रो पार्टीको संरक्षक माननीय रेशमलाल चौधरीज्यूले एउटा यो देश सङ्कटमा परेको बेला युवाले हाँक्नुपर्छ। जब जब देशमा सङ्कट आइपर्दछ तब तब युवाको खाँचो हुन्छ यो देशलाई भनेर एउटा जेनजी पुस्ताबाट एउटा बिलोङ गर्ने एउटा युवालाई पार्टीको अध्यक्ष जस्तो जिम्मेवारी पदमा दिनुभयो। एकदमै अबको दिनमा कसरी अगाडि बढ्ने हैन, पार्टी सङ्गठनदेखि लगेर यो देशका निमित्त, यो देश निर्माणका निमित्त कसरी काम गर्ने भन्ने कुरा उहाँको छत्रछायामा बसेर हामीले पार्टीको निर्णय, केन्द्रीय कमिटीको बैठकको निर्णयदेखि लगेर सबै कुरा मिलाएर अगाडि बढ्नेछौँ। भन्नाले पनि उहाँको निर्देशन पालना त गर्नै पर्यो नि।
उहाँको निर्देशनमा नै यहाँहरू चल्ने
पार्टीको गडफादरको निर्देशन पालना नगरी कसो गर्ने त? मैले एक्लै पार्टी चलाउने कुरा हुँदैन नि। म त
भनेपछि उहाँलाई तपाईँले गडफादर बनाउनु भएको।
गडफादर मैले भन्न मिल्दैन, पार्टीको गडफादर त उहाँ नै त हो, होइन र?